नमस्कार, म गणेश गुरुङ। लामो समयपछि म एउटा नयाँ भिडियो लिएर तपाईँ समक्ष आइरहेको छु। आज चाहिँ दीपावलीको लक्ष्मी पूजा। म तपाईँहरूलाई लाइभ रङ्गोली बनाएर देखाउनेछु। तपाईँहरूले पनि बनाउन सक्नुहुनेछ। म फुलको रङ्गोली बनाउन गइरहेको छु। रङ्गोली धेरै प्रकारको हुन्छ, फुलको, रङको, अरू केही कलरफुल अरू केही चिजहरू पनि बनाउन सकिन्छ, तर खास गरेर रङको र फुलको बनाइन्छ। म आज फुलको रङ्गोली बनाउन गइरहेको छु। तपाईँलाई देखाउनेछु फुलको रङ्गोली कसरी बनाउने भनेर है त।
विशेष गरेर रङ्गोली बनाउँदाखेरि तपाईहरुसँग फुलको कलर जति धेरै कलर छ, जति धेरै भेराइटी छ, उति नै राम्रो बन्छ, राम्रो बनाउन सकिन्छ। तर मसँग चाहिँ धेरै चाहिँ भेराइटी छैन। यो एउटा अर्कै कलरमा छ, अनि यो पहेँलो कलरमा छ, अनि यो मेरो घरकै फुल हो, यो पनि छ। अब यसलाई मैले सानो सानो बनाएको छु, एकदम पुरा छुट्याएर। यो चाहिँ सयपत्री फुललाई पनि यसरी सानो सानो बनाएको छु। यो तयार गरेपछि अब मैले चाहिँ यहाँ यसरी चकले मार्क गऱ्यो भने तपाईँलाई सजिलो हुन्छ। यसरी मार्क गरेको छु। यो मेरो श्रीमतीले गोबरले लिप्नुपर्छ भनेर यो गोबरले लिपेर यहाँ तयार गरेको छु। अब मैले यहाँनिर फुल भर्छु है त। अब फुल भरेको पनि म तपाईँलाई देखाउनेछु। सबभन्दा पहिला म बिचमा चाहिँ यो फुल भर्छु है त। यो फुल भर्छु म बिचमा। फुलले यो जति पनि मार्किङ गरेको छ त्यो मार्किङलाई पुरै छोपिदिनु भयो भने एकदम राम्रो देख्छ। ल, यसलाई पनि रातो बनाएँ है। ल, म अब फुलको अर्को लेयर हाल्दैछु है त। अब यसलाई यसरी स्केलले ठ्याक्क बाहिर आएकोले ठ्याक्क यसरी मिलाउनुपर्छ। बाहिर आएकोलाई लगभग यसरी मिलाउनुपर्छ। यसरी स्केलले मिलाउने, माथिबाट थप्ने। ए अब म अर्को कलरको फुलको बुट्टा बनाउँदैछु है त। यसरी अब लगभग यो चाहिँ पुरा हुन लाग्छ है त। तपाईँले यस्तो रङ्गोली लक्ष्मी पूजा मात्रै नभएर कोही पनि कार्यक्रम फङ्सनमा दीप प्रज्वलन गर्नुभन्दा गर्ने ठाउँमा यसमाथि रङ्गोली बनाएर दीप राख्दा या स्वागत गर्ने गेटको अगाडि यसरी बनाएर राख्दा यो अति नै राम्रो देखिन्छ, सुन्दर देखिन्छ अनि यसलाई शुभ पनि मानिन्छ एकदम है। लगभग अब यो अब म अर्को कलर हाल्दैछु है। फुल अलिक कम्ती छ, फेरि पनि यसलाई त्यस मिलाएर मैले अहिले पछि अलिक भयो भने फेरि यसलाई म अलिक बाक्लो हाल्छु है त। अब म यसलाई अलि बाक्लो बनाउँछु है त। मसँग अलिकति फुल बचेछ, त्यसलाई म अब अलिकति अघि अलि नपुगेको ठाउँमा यसलाई यसरी कैँचीले काटेर मसिनो बनाएर अलिक बाक्लो हाल्छु है त।
फाइनली मेरो रङ्गोली तयार भयो है त। यसरी रङ्गोली थोरै रङबाट पनि बनाउन सकिन्छ र मैले चाहिँ सकेसम्म धेरै रङ प्रयोग गर्नुभयो भने अझै राम्रो हुन्छ अनि ठुलो बनाउन सकियो भने अझै राम्रो देखिन्छ यो रङ्गोली। मैले त छिटो छिटो थोरै रङमा बनाएँ। ल हेर्नुहोस् कति राम्रो देखिएको छ। ल यो म आफैले बनाएको रङ्गोली, अहिले भर्खरै बनाएको तपाईँहरूको अगाडि है त। यो रङ्गोली ल हेर्नुहोस् यस्तो बन्यो मेरो रङ्गोली। तपाईँले पनि आरामसँग बनाउन सक्नुहुन्छ यस्तो रङ्गोली फुलबाट। यदि कलरबाट बनाउनु भयो भने भोलि पर्सि कलर पुरा हुन्छ अनि नराम्रो देखिन्छ, मैला पनि हुन्छ। यो गऱ्यो भने सफा पनि हुन्छ, राम्रो पनि देखिन्छ अनि सेन्ट पनि आउँछ फुलको है त। ल मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू पनि फेरि यसरी नै रङ्गोली बनाउनुहोस्। दीपावलीको हार्दिक बधाई अनि शुभकामना। रङ्गोलीसँगै तपाईँहरू सम्पूर्णलाई शुभ दीपावली, ह्याप्पी लक्ष्मी पूजा। सबैलाई सबै घरमा लक्ष्मीले बास गरोस्। नमस्ते।